नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसद विघटन गरी निर्वाचनको मिति तोकेको सरकारले आगामी वैशाख 17 गते 40 र 27 गते 37 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको छ। यता सरकार सञ्चालन गरिरहेको नेकपाको ओली समूह बाहेकका राजनीतिक दलहरू संसद विघटनको कदम असंवैधानिक भन्दै आन्दोलनमा छन्। आन्दोलनमा नेकपाकै दाहाल नेपाल समूहको सबैभन्दा सक्रिय भएर लागेको छ। दाहाल नेपाल समूह आन्दोलनबाटै संसद पुनर्स्थापना गर्छौँ भनेर लागिरहँदा विरोध गरिरहेका अन्य कतिपय दलहरूमा भने पुनर्स्थापना वा चुनाव भन्नेमा दुविधा छ। यस्तै दुविधाका कारण संयुक्त आन्दोलन हुन सकेको छैन। दाहाल नेपाल समूहले फागुनबाट संयुक्त आन्दोलन हुने बताइरहँदा नेपाली कङ्ग्रेसले भने आन्दोलनका कार्यक्रम आफ्नै ढङ्गले गर्ने बताएको छ। सरकारमा रहेको नेकपाको ओली समूहले तोकिएकै समयमा चुनाव हुने बताइरहँदा अन्यले भने चुनाव हुनै नसक्ने बताउने गरेका छन्। अहिले नेपालको राजनीति इतिहासकै सबैभन्दा कठोर र सङ्गीन मोडमा रहेको छ भनिएको छ। सरकार सञ्चालनको अवसर पाएको सत्तारूढ दल विभाजित छ। राजनीतिक सवालहरू टुङ्गोमा पुगेपछि स्थिर सरकार बनेर देश निर्बाध अग्रगतितर्फ जान्छ भनिए पनि त्यसो भने हुन सकेन। सत्तारूढ दलमा एकअर्का विरुद्ध शक्ति प्रदर्शनको होडबाजी चलिरहँदा त्यसको मार सर्वसाधारणलाई परेकै छ। अहिले नेकपाको विभक्त दुई समूहले शक्ति प्रदर्शन गरिरहेका छन्। यो केका लागि? अबको राजनीतिले लिने मोड, विभाजित नेकपा, संसदको पुनर्स्थापना वा चुनावको सम्भावना, विभाजित नेकपाभित्रको आरोप प्रत्यारोप र यसको प्रभाव लगायतका विषयमा सतहमा देखिएका पात्र प्रवृत्ति लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज गेवाली हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज पनि सचिवालयको बैठक बसिरहेको छ, भोलिको कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर रणनीतिमै हुनुहुन्छ।
हजुर,
यो आन्दोलनबाटै संसद पुनर्स्थापना गर्ने कतिको सम्भव छ?
के छ भने हामी अदालतको निर्णयलाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ र कुनै पनि लोकतन्त्रमा व्यवस्थापिका भनेको चाहिँ कार्यपालिकाको छाया हुँदैन, हुनुहुँदैन। त्यो सम्पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त जो विश्वव्यापी एउटा मान्यता हो, त्यो आधारमा न्यायपालिकाले, अदालतले संविधानमा जे व्यवस्था गरेको छ त्यो अनुसार मात्रै निर्णय गर्ने हो, फैसला गर्ने हो। अर्को चाहिँ हेर्न सक्छ उसले कि जनमत कतातिर गइरहेछ, देखा परिरहेछ, त्यो पनि हेर्न सक्छ। तर मूल कुरा संविधान हेर्ने हो। त्यसो भएको हुनाले हामीलाई के विश्वास छ भनेदेखि चाहिँ यो विघटन जुन केपी ओलीजीले गर्नुभयो, संसद विघटन, यो पूर्ण रूपमा अवैधानिक छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ र मुलुकलाई यसले एउटा भयानक अन्धकारको दिशातर्फ धकेलेको छ। र चुनावको जो घोषणा गरिएको छ त्यो संसद विघटन गर्ने एउटा हतियारको रूपमा मात्रै गरिया हो। मुख्य उद्देश्य संसद विघटन गर्ने हो। चुनाव घोषणा नगर्ने पनि संसद विघटन गर्न नपाउने भएको हुनाले चाहिँ उहाँले त्यसलाई चाहिँ एउटा न्यू बहाना बनाएको मात्रै हो। चुनाव गर्नको लागि चुनावको मिति तोकेकै होइन, मुख्य उहाँको उद्देश्य भनेको संसद विघटन गर्ने हो। र संसद विघटन गरेर उहाँले गर्नु खोजेको के हो भन्दाखेरि चाहिँ सबभन्दा मूल कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्न खोज्या हो, नम्बर एक। उहाँ जानी जानी गरे हो त्यो कुरो। दोस्रो कुरो उहाँले यो सिस्टमलाई भत्ताभुङ्ग पार्न खोज्या हो, संविधानलाई तोडफोड गरेर संविधानलाई हाकाहाकी उल्लङ्घन गरेर सिस्टमलाई नै चाहिँ उहाँले अप्ठ्यारोमा पार्ने काम गरे हो। तेस्रो कुरा नेपालमा फेरि केपी ओलीको कारणले निरन्तर निरन्तर एउटा अस्थिरताको एउटा दुष्चक्र अगाडि बढी नै हाल्यो, बढी नै हाल्यो। यो घटनाबाट नेपालमा अस्थिरताको दुष्चक्र बढी नै हाल्यो। इतिहासमा बारम्बार सम्झिरहने एउटा कुपात्रको रूपमा इतिहासले केपी ओलीको नाम लिइरहनेछ। त्यसो भएर यो कुनै चुनाव गर्नुको लागि चाहिँ विघटन गरेकै होइन।
तपाईँले बुटोलमा जुन सभा भएको थियो तपाईँहरूको, त्यो सभा अगाडि पत्रकारहरूसँग कुरा गर्दै सन्काहा व्यक्तिको निर्णयलाई सदर गर्ने होइन अदालतले अथवा निर्वाचन आयोगले भनेर भन्नुभएको थियो।
त्यसो हजुर हो, मेरो भनाइ के हुन्छ भने अदालतको काम संविधान संशोधन गर्ने होइन। अदालतको काम संविधानमा जे व्यवस्था छ त्यो निर्णय गर्ने। त्यसो भएर हामीलाई के विश्वास छ भनेदेखि अदालतले, नेपालको व्यवस्थापिकाले संविधानमा जे व्यवस्था गरेको छ त्यो अनुसार गर्छ भन्ने हामीलाई विश्वास छ, अन्यथा गर्दैन भन्ने हामीलाई विश्वास छ। त्यसो भएर संसदको पुनर्स्थापना गर्नु बाहेक चाहिँ अहिले अर्को विकल्प छैन। यदि संसदको पुनर्स्थापना कुनै कारणले भएन भने त मुलुक चाहिँ एउटा अन्धकारको दिशामा गयो, धेरै ठुलो अप्ठ्यारो स्थितिमा पुग्छ।
तर तपाईँलाई त्यो विश्वास छ भनिरहँदा नि आज मात्रै प्रचण्ड, माधव कुमार नेपाल दुवैले नेपालमा काम गरिरहेका विदेशी सञ्चार माध्यमका संवाददाताहरूसँग भेट्नु भएको छ। त्यो भेटमा पनि त्यो संशय शङ्का व्यक्त गर्नुभएको छ, यो स्वीकार गरिने छैन, पुनर्स्थापना भएन भने स्वीकार हुने छैन भनेर संशय अथवा चाहिँ शङ्का तर छ नि है अझै।
संविधानमा नभएको कुरा कसरी हुनसक्छ? संविधानमा यो संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छँदै छैन। यसलाई अदालतले सदर कसरी गर्छ? गर्ने ठाउँै छैन, गर्ने ठाउँै छैन। त्यसो भएर यो जसरी केपी ओलीजीले चाहिँ मुलुकलाई बर्बाद पार्ने काम गर्नुभएको छ, त्यसबाट जनतालाई सजग बनाउनुको लागि, होसियार बनाउनुको लागि हामीले चाहिँ देशव्यापी रूपमा अभियान सञ्चालन गरिरहेछौँ, जनपरिचालनको काम गरिरहेछौँ, पार्टी परिचालनको काम गरिरहेछौँ र चाहिँ यो कदमले चाहिँ मुलुक चाहिँ बर्बादीको दिशामा नजाओस्, एउटा ट्र्याकमा आओस्,
यदि त्यसैलाई मान्ने हो भने अहिले जस्तो भोलि पनि शक्ति प्रदर्शनकै रूपमा हामी यति मानिस जम्मा गर्छौँ, उता ओली पक्षले पनि केही समय अगाडि हामी यति मान्छे जम्मा गर्छौँ भने यो चाहिँ जुन जनप्रदर्शन अथवा चाहिँ कति सङ्ख्यामा मान्छे आयो भनेर देखाउने काम भइरहेछ नि, यसले त संशय व्यक्त गरेको अथवा हामीसँग यत्रो जनमत छ भनेर देखाउनै खोजे हो भने होइन र?
एउटा जनता के चाहन्छन् भनेर चाहिँ देखाउनु पनि खोजेको। जस्तै नेपाली काङ्ग्रेसले पनि अहिले जन आन्दोलन चलाइरहेछ, आफ्नै किसिमले जनपरिचालन उसले देशव्यापी रूपमा गरेको छ र यो कदम असंवैधानिक हो, यो प्रतिगमन हो भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले पनि निर्णय गरेको छ। अरू विभिन्न राजनीतिक पार्टीहरू, वामपन्थी पार्टीदेखि लिएर विभिन्न पार्टीहरूले पनि के गरेका छन् भन्दाखेरि यो कदम बेठिक हो, गलत हो भनेर आफ्नो ढङ्गले आन्दोलन चलाइरहेछन्, मुभ गरिरहेछन्। अनि नागरिक समाजले गरिरहेछन्, पत्रकारले गरिरहेछन्, मानवाधिकारवादी सङ्घ संस्था, डाक्टर, इन्जिनियर, प्रोफेसरहरू तमामले गरिरहेछन्, कानुनविदहरूले गरिरहेछन्, होइन, पूर्व प्रधान न्यायाधीशहरूले बोलिरहेछन्। भनेपछि अहिले देशव्यापी रूपमा एउटा व्यापक जनमत के छ त भन्दाखेरि केपी ओलीको यो प्रतिगमन विरोधी एउटा व्यापक जनमत निर्माण भएको छ। त्यसमध्ये एउटा पार्ट, एउटा हिस्सा चाहिँ हाम्रो पार्टी पनि हो र त्यसमा हामी सशक्त रूपमा चाहिँ यो प्रतिगमनको विरुद्ध हामी उत्रिरहेछौँ। त्यसो भएर चाहिँ यो जनतालाई सजग बनाउने एउटा माध्यम हो। खबर जनताले चाहिँ होसियार भए, जनता सङ्गठित रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ परिचालित भयो भनेदेखि चाहिँ गलत दिशाबाट जानुबाट चाहिँ स्वयं जनताले रोक्न सक्छन्। किनकि अन्तिम अदालत भनेको, अन्तिम शक्ति भनेको सबै सार्वभौम सत्ता सम्पन्न जनता हो। त्यसो भएर त्यही जनताको बिचमा जानु बाहेक हामीसित विकल्प छैन र जनतालाई जगाउनु, जनतालाई परिचालन गर्नु, सत्य कुरा जनतालाई बताउनु हाम्रो दायित्व हो। हामी राजनीतिक पार्टी, त्यो कम्युनिस्ट पार्टी, हामी लोकतान्त्रिक पार्टी, त्यसो भएर चाहिँ लाखौँ जनताको बिचमा हामी गइरहेछौँ, जान्छौँ, जानुपर्छ। हिजो पनि चाहिँ जनता नै सडकमा उत्रेर राजतन्त्र उल्टाएको फालेको हो, होइन? जनता नै सर्वशक्तिमान हो। हामीलाई के विश्वास छ भनेदेखि अदालतले सही फैसला गर्दैन भनेदेखि भोलि त्योभन्दा पनि सबभन्दा ठुलो अदालत जनअदालत हो। त्यो अदालतलाई हामीले परिचालित गर्छौँ। हामी मात्रै छैनौँ नेपालमा, विभिन्न पोलिटिकल पार्टी, नागरिक समाज, नेपाली आम नेपाली जनता छन्, सचेत नेपाली जनता भन्नुहोस् न। अब केही निश्चित स्वार्थी तत्त्वहरू, केही स्वार्थको लागि लागेका मान्छेहरू केपी ओलीको गुटमा लागिरहेछन्, दौडिरहेछन्, त्यो पनि एउटा सङ्ख्या देखिन्छ। स्वाभाविक सत्ता भएको हुनाले चाहिँ सत्ताको स्वार्थको कारणले लाग्नेहरूको पनि एउटा अच्छा खासा सङ्ख्या हुन्छ नि, संसारमा हुन्छ। विगतमा पञ्चहरू आफ्नो अन्तिम अन्तिम बेलामा ठुल्ठुला पञ्च र्याली गरेका थिए। विगतमा ज्ञानेन्द्रले चाहिँ ठुल्ठुला देशव्यापी रूपमा अभियान सञ्चालन गरेका थिए। अब कतै चाहिँ जनता नै राजाको पक्षमा छन् कि भन्ने पनि एउटा भ्रम सृजना गर्ने गरी मान्छे परिचालित भएका थिए त्यति बेला पनि, ज्ञानेन्द्रकै समयमा पनि। त्यसो भएर अहिले पनि केपी ओलीजीले अहिले परिचालन, जनपरिचालन केही हदसम्म गरिराख्नु भएको छ। जसको हातमा सत्ता छ त्यसले केही हदसम्म गर्छ।
होइन? यस्ता दुनियाँ संसारमा त्यस्ता उदाहरण छन्।
तर बाहिरै रहेर जसले यो असंवैधानिक भनेर प्रदर्शन अथवा त्यसका विरोधका कार्यक्रम गरिरहेछन्, तपाईँहरू भयो, नेपाली कङ्ग्रेस अथवा नागरिक समाज, जसले कार्यक्रम गरिरहेछन् त्यहाँ पनि आम मानिसहरू जो तपाईँहरूले गर्ने कार्यक्रममा दाल नेपाल समूहका कार्यकर्ताहरू आउँछन्, नेपाली कङ्ग्रेसले गर्ने कार्यक्रममा उनीहरूकै आफ्नै पार्टीका कार्यकर्ताहरू आउँछन्, तर जो बाहिर बसेर सामाजिक सञ्जाल लगायत बाहिर बसेर त्यो आन्दोलनलाई हेरिरहेछन्, इभन नागरिक समाजकै आन्दोलनलाई पनि तपाईँहरू आम मानिसलाई समस्या पर्दा आन्दोलन गर्न सक्नु भएन, तर अहिले चाहिँ हामी यहाँ छौँ भनेर आन्दोलन गरिबस्नु भएको छ भनेर सबैको आलोचना गर्ने गरिरहेको छ।
आफ्नो पार्टीको समर्थक हो।
आम मानिसहरूले अहिले पनि विश्वास गरिरहेको त देखिँदैन।
के छ भन्नुहुन्छ भने हामी चाहिँ अब झन्डै दुई तिहाई बहुमतको सरकार, हाम्रो पार्टीको सरकार बन्यो। हामीले बकाइदा तत्कालीन नेकपा एमालेको स्थायी कमिटीको बैठक बसेर केपी ओलीजीलाई प्रधानमन्त्री बनाउने भनेर हामीले निर्णय गऱ्यौँ। माधव कुमार नेपालले प्रस्ताव गर्नुभयो, हामीले बकाइदा निर्णय गऱ्यौँ, माइनट गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ र अनि संसदीय दलमा उहाँलाई चाहिँ दलको नेता बनाएर प्रधानमन्त्रीमा सिफारिस गऱ्यौँ। झापाको एउटा निर्वाचन क्षेत्रबाट उहाँ सांसद निर्वाचित हुनुभयो, पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो। पार्टीको दलले, संसदीय दल तत्कालीन नेकपा एमालेको संसदीय दलले उहाँलाई प्रधानमन्त्री बनायो। दुईवटा पार्टी जोडियो र अब तत्कालीन माओवादीले पनि उहाँलाई प्रधानमन्त्री स्वीकार गर्यो। यसरी उहाँ प्रधानमन्त्री बन्नुभएको हो, होइन? तर उहाँले बिर्सनुभयो, मलाई पार्टीले मलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा बिर्सेर मलाई जनताले डाइरेक्ट प्रधानमन्त्री बनाएको, मैले जे गरे पनि हुन्छ भन्यो। उहाँले चाहिँ के ठान्नु भन्दाखेरि म पार्टीबाट सञ्चालित हुने होइन, होइन, म स्वसञ्चालित। उहाँमा यस्तो दम्म पलायो कि चाहिँ के भन्दाखेरि लुई सोरौँले के भन्थ्यो भन्दा I'm the state भन्नु भन्थ्यो कि। र केपी हाम्रो देशको अब कम्युनिस्ट पार्टीको नेता पनि यस्तो जन्मियो कि उहाँले चाहिँ के भन्दा I'm the state भन्न थाल्नुभयो र पार्टी नै मै हुँ, म अध्यक्ष भएको हुनाले पार्टी नै मै हुँ, राज्य नै मै हुँ, मैले जे भन्छु त्यही लागु हुन्छ देशमा। यस्तो किसिमको अत्यन्त निरङ्कुश स्वेच्छाचारी चिन्तन प्रवृत्ति र दृष्टिकोण उहाँमा विकास भयो र त्यो हामीले बारम्बार आलोचना गऱ्यौँ। पार्टीका बैठकहरूमा भएन है, यसरी जानु हुँदैन, जनता असन्तुष्ट छन्, जनताका तमाम समस्याहरू छन्, भ्रष्टाचार बढिरहेछ, महँगी बढिरहेछ थाम्न नसक्ने गरी। त्यसपछि गएर चाहिँ के भन्दाखेरि देश व्यापार घाटा चरम रूपमा बढिरहेछ। त्यसो भएर यसलाई सच्याउँ, हामीले हाम्रो पार्टी घोषणापत्र अनुसार काम गरौँ भनेर हामीले पटक पटक जनताको पक्षमा पार्टी कमिटीका बैठकहरूमा कुरा उठायौँ। नीति कार्यक्रम र बजेट पास गर्दाखेरि चाहिँ जनताको कुरालाई ध्यानमा राखेर बनाऊ, जनता उठाउने किसिमले, जनताको जीवनलाई बदल्ने किसिमले चाहिँ बजेट बनाऊ, नीति कार्यक्रम बनाऊ। हामीले बारम्बार उठायौँ। उहाँले कहिले पनि पार्टीभित्र नीति तीन तीनवटा नीति कार्यक्रम र बजेट संसदबाट पारित भयो, तर उहाँले कहिले पनि पार्टीमा छलफल चलाउनु भएन।
तर उहाँले त त्यसैलाई जस्तो,
त्यसो भएर मैले तपाईँको जवाब किन दिएको भने जनताको पक्षमा काम राम्रोसँग गर्नुपर्छ भनेर हामीले पार्टी कमिटीका बैठकहरूमा छलफल गऱ्यौँ, कुरा उठायौँ, आवाज उठायौँ। त्यो उठाए बापत हामीले जनताको पक्षमा, देशको पक्षमा काम भएन, राम्रो भएन, केही केही न केही त अलिअलि भएको हो, तर जनताको अपेक्षा अनुसार काम भएन भनेर कुरै उठाउँदा उठाउँदै उठाइरहेको कारण उहाँले के भन्नुभयो त्यसलाई भने मलाई काम गर्न दिएन भन्नुभयो, आलोचना गर्ने भनेर भन्नुभयो। बेठी भएको छ भने आलोचना त हुन्छ होइन, गलत भएको छ भने। अनि जनता असन्तुष्ट भइरहेछन्, कोभिड-19 को कारणले गर्दा जनतामा रुवाबासी चलिरहेछ, यो राम्रो काम भएन भनेर हामीले उठाउँदा उहाँले के भन्नुभयो भन्दाखेरि अनि मलाई काम गर्न नदिने, त्यसो भए म संसद विघटन गरिदिन्छु भनेर हामीले जनता र राष्ट्रको पक्षमा आवाज उठाउँदै गर्दा त्यसलाई असहयोग ठानेर उहाँले संसद विघटन गर्नुभएको हो। सत्य कुरा यही हो।
तर तपाईँले यसो भन्दै गर्दा नि आम मानिसको गुनासो कहाँनिर भन्नुहुन्छ भने तपाईँहरूको जुन बेला पहिलोपटक आन्दोलन माइतीघरमा यहाँ छौँ भनेर बस्नुभयो, त्यही अगाडि उखु किसानहरूको आन्दोलन चलिरहेको थियो, उहाँहरूसँग कहिले आउनु भएन। कोभिड-19 यो कोरोनाको परीक्षणका लागि शुल्क लिनुपर्छ भन्दा आम मानिसहरू सडकमा आए, तर राजनीतिक दलहरू कुनै पनि, तपाईँहरू मात्रै पनि होइन, कुनै पनि राजनीतिक दलहरूले त्यसका विरुद्धमा आवाज उठाएनन् सडकमा बसेर। तर जब संसद भङ्ग भयो, विघटन भयो, त्यसपछि सत्ता शक्तिका लागि नै हो जस्तो देखिने गरी राजनीतिक दलहरू सडकमा आए भनेर आम मानिसहरूको गुनासो छ।
तर ठिकै कुरा उठाउनु हो। तर के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जबसम्म हामी सरकार त हामीले बनाएको सरकार थियो नि, केपीजी प्रधानमन्त्री भए तापनि त्यो सरकार त हामीले बनाएको, हाम्रो पार्टीले बनाएको सरकार थियो। त्यसो भएर अब हामी सुरुमै त्यो सरकारको विरुद्धमा चाहिँ के भन्दा सडकमा ओर्लिनु कुरा उचित हुँदैन थियो, बुझ्नु भएन? सुरुमै नै के हामीले नै सरकार बनाइरहेछौँ भनेदेखि हाम्रो अपेक्षा के हुन्थ्यो भन्दाखेरि चाहिँ सरकारले कमी कमजोरी गरेको छ भनेदेखि हामी आफू पार्टीभित्रैबाट त्यसलाई सच्याउन सकिन्छ भन्ने हाम्रो प्रयत्न थियो। हाम्रो प्रयत्न निरन्तर के रह्यो भने उखु किसानको समस्या हल गर देखि लिएर कोभिड-19 को चाहिँ समस्याबाट पीडित जनताहरूको समस्या हल गर, महँगी नियन्त्रण गर, भ्रष्टाचार नियन्त्रण गर। तमाम कुरा हामीले पार्टीमा लिखित रूपमा भन्यौँ, मौखिक रूपमा भन्यौँ र हामीले सकेसम्म पार्टीको आन्तरिक बैठकबाट, आन्तरिक छलफलबाटै समस्या समाधान होस्, सरकारले आफूलाई सच्याओस् भन्नुको लागि हामीले आन्तरिक रूपमा प्रयत्न गऱ्यौँ। उँभो किसानको कुरा पनि उठायौँ, अरू तमाम कुरा उठायौँ। मलको हाहाकार भएछ, हामीले फेरि पार्टीभित्र उठायौँ, यावत कुरा हामीले उठायौँ। पार्टीभित्र उठाउँदाखेरि चाहिँ त्यसको सडकमा आउँदा जति त्यसको प्रचार हुन्छ, पार्टीभित्र त्यति ठुलो प्रचार हुँदैन। त्यसो भएर हामी सुरुमै असन्तुष्टि सडकमै पोख्ने गरी जानु उचित हामीले नठानेकै हो, होइन?
अब अहिले यही असंवैधानिक कदमको विरोधमा चाहिँ संयुक्त आन्दोलन हामी चाहिँ फागुनबाट गर्छौँ भनेर प्रचण्डले बेला बेलामा भन्ने गर्नुभएको छ।
तर पछि अन्तिममा
नेपाली कङ्ग्रेसले आफ्नै ढङ्गले गर्छौँ, हामी कसैसँग चाहिँ मिलेर आन्दोलन गर्दैनौँ भनिसक्यो।
हो
अब यो संयुक्त आन्दोलन चाहिँ कोसँग मिलेर कसरी गर्नुहुन्छ?
के हुन्छ भनेदेखि संयुक्त आन्दोलन आजको आवश्यकता हो। संयुक्त जनआन्दोलन जो पुष्पलालजीले भन्नुभएको थियो 17 सालमा तत्कालीन त्यस बेलाको संसद राजाले महेन्द्रले विघटन गरे। अब त्यसपछि संसदको पुनर्स्थापना र संयुक्त जनआन्दोलनको कुरो सबभन्दा पहिले पुष्पलालजीले उठाउनु भएको थियो। आज 60 वर्षपछि फेरि त्यो उहाँले उठाएको कुरा चाहिँ फेरि आज उठाउनु पर्ने स्थिति आयो। त्यो चाहिँ राजाको कारणले होइन, पार्टीभित्रकै नेताको कारणले। यो दुर्भाग्यपूर्ण कुरा हो, यो ज्यादै नै दुःखद कुरा हो, बेठिक कुरा हो, गलत कुरा हो। तर आइ त लाग्यो, त आइलागिसकेपछि स्वाभाविक रूपमा चाहिँ हामीले उठाएका छौँ। र अब नेपाली कङ्ग्रेसले पनि भनेको चाहिँ असंवैधानिक भनेर अरू राजनीतिक पार्टीले भनिरहेछन्, तमाम चाहिँ सबै नागरिक समाजले सबैले भनिरहेछन् यो असंवैधानिक कदम हो। तमाम लेफ्ट पार्टीहरू जो तमाम साना पार्टीहरू छन् सबैले भनिरहेछन्।
तर यति भन्दै गर्दा पनि संयुक्त आन्दोलनका लागि विश्वास गर्न सकेनन्।
त्यसो भएर इस्यु चाहिँ हाम्रो के छ, कमन छ, मिलेको छ, सबैसित इस्यु मिलेको छ। तर हामी अलग अलग पार्टी भएको हुनाले चाहिँ अब अहिले अझै जोडिन सक्ने अवस्था छैन। 46 सालको आन्दोलनलाई हेर्ने भन्दा पनि पहिला काङ्ग्रेसले आफ्नै किसिमले विरोध गरिरहेको थियो, हामीहरूले आफ्नै किसिमले विरोध गरिरहेका थियौँ। पछि वाम मोर्चा बन्यो, वाम मोर्चा बनेपछि वाम मोर्चा र कङ्ग्रेसको बिचको एलायन्स अलिक पछि भएको थियो। त्यसो भएर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि आफ्नो पार्टीले आफ्नो ढङ्गले चाहिँ आन्दोलन गरिरहेको हुन्छ। अहिले संयुक्त हुन नसके पनि मुलुकको आवश्यकता अहिले संयुक्त आन्दोलन जनआन्दोलनकै आवश्यकता हो, त्यो मुलुकको आवश्यकता हो। यो कुरा हामीले बारम्बार भनिरहेका छौँ। यो पुष्पलालजीले उहिलेदेखि भन्दै आउनुभएको हो, होइन? अब अनि हामी पटक पटक संयुक्त हुँदै आएका पनि हौँ। 46 साल, 62 63 सालको आन्दोलन विभिन्न समयमा हामी संयुक्त रूपले मिलेर पनि आएका हौँ। यो आजको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संयुक्त जनआन्दोलनको एउटा परिणाम पनि हो, एउटा जनयुद्ध लड्थ्यो त्यसको पनि एउटा परिणाम हो, होइन? अब अहिले चाहिँ के भन्दाखेरि तत्काल अब कङ्ग्रेस तयार छैन। अब के छ भने चुनाव आइरहेछ, त्यसो कथम चुनाव भइहाल्छ कि भन्ने नेपाली काङ्ग्रेसलाई त्यो छ। कतिपय पार्टीहरूलाई चुनाव भइहाल्यो भने त चुनावमा गएपछि त राम्रो वातावरण आउँछ, अहिले कम्युनिस्ट पार्टी फुटिएको छ, त्यही बेला चुनाव भयो भनेदेखि हाम्रो राम्रो स्थिति हुनसक्छ भन्ने पनि एउटा मान्यता होला। त्यसो भएको हुनाले चाहिँ यो अब जबरजस्ती हुने कुरा चाहिँ होइन, तर इस्यु एउटै छ हाम्रो अहिलेको साझा इस्यु छ र हामी चाहिँ अब अलग अलग रूपले गरिरहेछौँ, त्यो सकारात्मक कुरा हो, यसमा हामी खुसी छौँ। तर यसलाई अन्तिममा चाहिँ के भन्दाखेरि हामी संयुक्त रूपले लग्ने ठाउँमा पुर्याउनुपर्छ, त्यो जबरजस्ती हुँदैन, क्रमशः त्यो वातावरण बन्छ भन्ने मलाई लाग्छ।
अब अहिले असंवैधानिक कदम असंवैधानिक कदम भनिरहेछ, संसद पुनर्स्थापना भनिरहेछन्।
सबले भने
पुनर्स्थापना भयो भने यो समस्या समाधान हुन्छ?
पुनर्स्थापना भयो भनेदेखि के हुन्छ भने संसद आउँछ नि, त्यो आउने भनेको जनताले चुनेका प्रतिनिधि जसको समय अवधि 5 वर्षको थियो, जनताले त 5 वर्ष सरकार चलाउनको लागि आफ्ना प्रतिनिधि चुनेर पठाएका थिए। त्यो संसदले केपी ओलीलाई चाहिँ प्रधानमन्त्री बनाएको थियो। यसरी केपी ओलीलाई जन्माउने संसद त्यो आमा हो के?
पुनर्स्थापित
त्यसको उमेर भनेको के थियो भन्दा 5 वर्षको थियो। हामीलाई जन्मदिने बाबुआमाको उमेर पनि एउटा नेचुरल उमेर हुन्छ के, एउटा निश्चित समयसम्म उहाँ बाँच्नुहुन्छ र एउटा निश्चित समयपछि उहाँहरू मर्नुहुन्छ। र यो संसदको उमेर कति थियो? 5 वर्षको थियो। जनताले म्यान्डेट दिएको हो, जनताले चुनेर पठाएको 5 वर्ष काम गर्नुको लागि। तर केपी ओलीले काम गर्नु दिनु भएन र उहाँले 3 वर्षमै मारिदिनु हो, खतम गरिदिनु आफूलाई जसले हो भयो भने त्यो एक्टिभ हुन्छ।
अब यहीँबाट जोडौँ, यदि पुनर्स्थापित भयो भने पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब तपाईँहरू हटाउन कोसिस गर्नुहोला।
के स्वाभाविक रूपमा संसद पुनर्स्थापित भयो भने दुनियाँलाई थाहा छ, संसद पुनर्स्थापित भयो भनेदेखि संसदले सरकार बनाउँछ, संसदले कानुन बनाउँछ, नियम बनाउँछ, बजेट बनाउँछ, नीति कार्यक्रम पास गर्छ र बाँकी अवधि जति छ त्यो अवधि के गर्छ, त्यो संसदले चलाउँछ के मुलुक।
होइन, मैले जोड्न खोजेँ, तपाईँहरू अहिले पनि दुई भागमा बाँडिसके पनि दल चाहिँ एउटै छ।
अब त्यसपछि हो
मानव संसद पुनर्स्थापित भयो भने प्रधानमन्त्री त अहिले केपी ओली नै हुनुहुन्छ, तपाईँहरूले हटाउने प्रयास गर्नुहोला, उहाँसँग पनि जनमत छ भने त्यति सहजै यो जुन हामीले देखाएको थियौँ नि सपना चाहिँ समृद्धिको, राजनीतिक स्थायित्व, राजनीतिक स्थिरताको, त्यो त भतामुखै भयो नि होइन?
के दुनियाँ संसारमा हामीले संयुक्त सरकार चलेको दुनियाँ संसारमा देखाएको छौँ, युरोपियन कन्ट्रीहरूमा हामी देखाएको छौँ, छैनौँ? जापान अरू विभिन्न देशमा संयुक्त सरकार सञ्चालन गरेका भारतमा कति उदाहरण छन्, हाम्रो देशमा कति उदाहरण छन्। तर त्यसो भएर संसद आइसकेपछि त्यसैले बनाउँछ सरकार, को कता लाग्छ त्यो त आफ्नो दृष्टिकोण आफ्नो विचारअनुसार लाग्ने कुरा भइहाल्यो। तर यति कुरा निश्चित हो, त्यो संसदले सरकार बनाउँछ, त्यो संसदले नियम कानुन बनाउँछ, त्यो संसदले देश चलाउँछ।
तर नि त्यसरी सरकार बन्दै गर्दा जस्तो अहिले त नेकपाको सरकार छ जसले जो पूर्ण काल चल्न सकेन भने त्यसरी संयुक्त सरकार बन्दा त विभिन्न दलहरूको सहमतिमा बन्नु पर्यो, त्यसरी बन्दा झन् राम्रोसँग चल्न सक्ला त।
अब त्यो त हामी बाध्यता हो, हाम्रो बाध्यता के हो त भन्दाखेरि केपीजीको कारणले बहुमतको सरकार अब टुटफुट भयो होइन, विघटन उहाँले गरिदिनु भयो, संसद विघटन गरिदिनु भयो, यो स्थिति उहाँले ल्याउनु भयो। तर संसद आइसकेपछि एउटा आफ्नो कोर्समा त्यो जान्छ र संसदले जुन सरकार बनाउँछ त्यो सरकारले निश्चित समयमा चुनाव गराउँछ,
अब अहिले नै 40 जिल्ला र 37 जिल्लामा चुनाव गर्ने गरी 17 र 27 को सरकारले निर्णय पनि गरिसक्यो, चुनावको मिति घोषणा पनि भएको छ।
त्यसले।
अब यदि चुनावकै पक्षमा फैसला भयो अदालतबाट भने,
यो चुनाव त नौटङ्की हो, कति टाइम पनि छैन, तयारी पनि छैन। यो चुनाव यदि भयो भने कस्तो चुनाव हो भन्दाखेरि विगतमा राजा ज्ञानेन्द्रले नगरपालिका चुनाव गरेको थियो नि, मेयरहरू बनाएको थियो नि होइन। ठ्याक्कै तपाईँ के बुझ्नुहोस् भने के अब पनि साँच्चै चुनाव गर्छु भनेर जबरजस्ती जानु भनेको के छ भन्दाखेरि विगतमा ज्ञानेन्द्रले गरेको नगरपालिकाको चुनाव जस्तै हो, ठ्याक्कै यो जबरजस्ती गर्ने हो। कुनै त्यहाँ नियम कानुन आचार संहिता आदि इत्यादि सबै तोडफोड गरेर अनि मनलाग्दी सत्ताको चाहिँ मनलाग्दी रजाई मनपरी अझै एकदम चाहिँ के भन्दाखेरि एउटा चरम एउटा डिक्टेटरसिप त्यो ढङ्गले लागू गर्न खोज्ने त्यो माइन्ड सेटअप, त्यो मानसिकता चाहिँ केपी ओली हुनसक्छ। तर अर्को सत्य कुरा के हो भन्दाखेरि त्यसरी जबरजस्ती गरेको आम नेपाली जनताले त्यसलाई स्वीकार गर्दैनन्, तर यो चुनावै हुँदैन। पहिलो कुरा तपाईँ के मान्नुहोस् भन्दाखेरि चाहिँ केपी ओलीजीले चुनाव गर्नुको लागि संसद विघटन गरेकै होइन, बुझ्नु भएन? उहाँले आफ्नो आयु 4-5 महिनालाई
तर उहाँले त चुनावमा गयो भने उहाँहरू पराजित हुनुहुन्छ, सकिनुहुन्छ, त्यसकारण उहाँले चुनावको विरोध गरिरहनु भएको छ उहाँहरूले भन्नुहुन्छ।
अनि केपी ओलीजी जित्नुहुन्छ त? एउटा सिट जित्नुहुन्छ? उहाँले त 10 सिट भन्नुहुन्छ। म प्रश्न के गर्न चाहन्छु भने केपी ओलीजी, तपाईँ यो देशमा यही विभाजित अवस्थामा चुनावमा जाँदा के तपाईँले तपाईँको पार्टीले एउटा सिट जित्छ? कहाँ जित्छ ल बताउनुहोस्, कहाँ जित्छ, कुन ठाउँमा जित्छ बताउनुहोस् न। हामी त्यसको विरोधमा जान्छौँ। हामी तत्कालीन नेकपा माओवादी अहिले एक किसिमले एक ढिका छ, तत्कालीन नेकपा एमालेको आधाभन्दा ठुलो हिस्सा एक ठाउँमा छ, त्यसमध्ये तपाईँ एउटा पार्ट हो। त्यसमध्ये अब त्यस्तो अवस्थामा चुनाव हामी त तपाईँको विरोधमा जान्छौँ। काङ्ग्रेस सारा अरू पोलिटिकल पार्टी विरोधमा जाँदाखेरि तपाईँले उहाँले भन्नुहुन्छ 10 सिट चुनाव जितेर देखाउनुहोस्, म भन्छु एक सिट केपी ओलीजीको पार्टीले चुनाव जितेर देखाओस् त।
काङ्ग्रेस त कसरी विरोधमा जाला?
अनि कहाँ जित्छ, कुन ठाउँ जित्छ? हामी पनि देश बुझेका छौँ नि, हामी पनि यो देश त बुझेर आएका छौँ नि। यत्रो वर्ष त कामै गरेर आएका छौँ नि। उहाँ 14 वर्ष जेल बस्नुभयो, हामी 14 वर्ष त पार्टी चलायौँ त देशभरि, देशका विभिन्न कुना काप्चामा, गाउँ गाउँ टोलमा, विभिन्न जिल्लामा गएर तमाम मान्छेहरू हामीहरू सङ्गठन निर्माण गऱ्यौँ, पार्टी निर्माण गऱ्यौँ, हिमाल पहाड तराई विभिन्न ठाउँमा गएर। त्यसो भएर केपीजी जसरी देश चिन्नुहुन्छ त्यति हामीले चिन्छौँ नि, हामीले पार्टी काम गरेका छौँ नि। यो पार्टीमा पनि धेरै पढे लेखेका, पार्टी चलाएका, जेल गएका, लडाइँ युद्ध लडेका, ठुल्ठुला जुलुस आन्दोलन काम गरेका मान्छेहरू, केपीभन्दा सिनियर मान्छेहरू, केपी सदस्य हुँदा त महासचिव पार्टी अध्यक्ष भएका नेताहरू अहिले पूर्व प्रधानमन्त्री छन् नि, उहाँ मेम्बर हुनुहुन्थ्यो, उहाँ स्थायी कमिटीको केन्द्रीय कमिटीको मेम्बर हुँदाखेरि पार्टी महासचिव भएका, पार्टी अध्यक्ष भएका मान्छे हो। उहाँ एउटा काकतालीले उहाँ महाधिवेशनबाट अध्यक्ष चुनिएर आउनुभयो, एउटा स्थितिमा प्रधानमन्त्री हुनुभयो। तर उहाँ नहुँदासम्म हिजो यत्र मनमोहन अधिकारी प्रधानमन्त्री पार्टी अध्यक्ष हाई हाई, आज देशमा चाहिँ मनमोहन अधिकारीको कुन खालको इज्जत प्रतिष्ठा आज भन्नुहोस्, दुनियाँले नेपाली जनताले मनमोहन अधिकारीलाई कसरी हेर्छ? केपीलाई हेर्ने थियो नि त। आज यो तमासा गर्नुभयो केपीजीले।
तर यदि चुनाव भइहाल्यो भने पनि त नयाँ जनमतबाट नयाँ सांसदहरू चुनिएर आउँछन्, त्यसरी नयाँ सरकार बन्ला। केही राजनीतिक दलहरू जस्तो नेपाली कङ्ग्रेसकै यदि अदालतले त्यो अनुसार फैसला गर्यो भने हामी स्वीकार्न तयार छौँ भनिरहेछ, जनता समाजवादी, राप्रपा लगायतको त्यो शक्तिले पनि त चुनाव भए ठिक छ भन्ने त छ नि है।
ठिक छ, पहिला मैले व्यक्तिगत रूपले म के भन्छु भने पहिला अदालतको फैसला आओस्, पहिला अदालतले फैसला गरोस्। मलाई के छ भन्दाखेरि जहाँसम्म लाग्छ, मैले यसो विचार गर्दाखेरि चाहिँ अदालत भनेको चाहिँ केपी ओलीको कार्यकर्ता होइन क्या। न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू उनीहरू इन्डिपेन्डेन्ट छन्, देश दुनियाँ बुझेका छन्, अनुभव प्राप्त छन्, संसार हेरेका छन्, भविष्य हेरेका छन्। भोलि उहाँहरूलाई पनि नेपालको नागरिक भएर बस्नुपर्छ, सधैँ प्रधान न्यायाधीश न्यायाधीश हुने होइन, होइन? र भोलि देश बर्बादीमा जाँदाखेरि उहाँहरूको निर्णयले गर्दा देश बर्बादीमा जाँदाखेरि के होला त्यो पनि उहाँहरूले हेरिराख्नु भएको छ। निकै धेरै छलफलहरू सर्वोच्चमा चलिरहेछ नि त, विभिन्न क्रस क्वेसनहरू हामी सुनिरहेछौँ। त्यसो भएको हुनाले केपी ओलीजी जसरी हरेक यो राज्यका सम्पूर्ण संयन्त्र चाहिँ मैले जे भन्छु मेरो निर्देशनमा चल्छ भनेर ठान्नु भएको छ भने सेना, पुलिस, प्रशासन, अदालत उहाँले जे जे भन्नुहुन्छ जे जे गर्नुहुन्छ अब त्यसको चाहिँ के भन्दाखेरि कार्यकर्ता जस्तो केही उहाँको पार्टीका कार्यकर्ता होइन, उहाँलाई चाहिँ भगवान्को ईश्वर भनेर मानेर हिँडिरहेछन्, अनि उहाँले यो चाहिँ त्यसरी चल्दैन। नियम छ, कानुन छ, आफ्नो विधि छ, एउटा प्रक्रिया छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता छ, त्यो अनुसार चल्छ, त्यो अनुसार हुन्छ। त्यसो भएको हुनाले चाहिँ केपीजी जसरी सोच्नुभएको छ कि मैले जे चाहन्छु त्यही अदालत गर्छ, त्यस्तो हुँदैन।
तर 74को चुनावमा नि आम मानिसले अब देशमा राजनीतिक स्थायित्व हुनेछ, समृद्धिको दिशामा देश अगाडि बढ्नेछ भनेर तपाईँहरूलाई बहुमत दिएर पठाए। यो जसले जसलाई आरोप लगाए पनि सरकार सही ढङ्गले सञ्चालन हुन सकेन, पार्टीले चलाउन सकेन, दुई भागमा विभाजन भयो। अब फेरि पनि यो पुनर्स्थापना या चुनाव जे भए पनि नेकपाको फेरि एकता कतिको सम्भव छ?
कसो भने अब देशमा चाहिँ स्थायित्व हुनेछ, विकास हुनेछ, जनताले सुख पाउनेछन्, सुख समृद्धि हुनेछ, नेपाली जनताको अनुहार हाँस्नेछ। त्यस्तो हुँदाखेरि हामी जस्ता मान्छेलाई सबभन्दा बढ्ता खुसी हुन्थ्यो, किनकि आफ्नो सारा जिन्दगी त्यही जनताको लागि भनेर सारा जीवन हामीले चाहिँ बरोबर यहाँ पुर्याएका छौँ। सबभन्दा यसबाट दुखी कोही छ भने हामी छौँ। र दुई तिहाई बहुमतको सरकार कम्युनिस्ट पार्टीको भन्दाखेरि सबभन्दा खुसी कोही थिएन, हामी थियौँ। जनता खुसी थियो, हामी खुसी थियौँ। जनता खुसी हुन्छन्, हामी खुसी हुन्छौँ। जनता दुखी हुन्छन्, सो त हामी पनि दुखी हुन्छौँ। त्यस किन हाम्रो जिन्दगी नै जनताको लागि बितिसक्यो, गइसक्यो। हामीले आफ्नो जवानी सारा बिताइयो, त्यसमा बितायौँ हामी हजारौँ नेता कार्यकर्ताहरू। तर यो असाध्यै असाध्यै दुःखद कुरा हो, जनताको लागि पनि हाम्रो लागि पनि दुःखद कुरा हो।
मैले
त्यसो अब दुईवटा पार्टीको कुरा गर्नुभयो, ठ्याक्क तपाईँको प्रश्न अब मैले जवाब दिन्छु।
अलिकति जोड्न खोजेँ जस्तो,
अब दुईवटा पार्टी के हुन्छ त भनेर तपाईँले प्रश्न गरिराख्नु भएको छ नि, त्यसमा मेरो व्यक्तिगत कुरा है, मेरो व्यक्तिगत विश्लेषण के छ भन्दाखेरि चाहिँ यो विघटनमा यदि कसैको दोष छ भने जम्मा जम्मी खड्गप्रसाद शर्मा ओलीको दोष छ, जम्मा जम्मी। त्यसमा केही हिस्सा राष्ट्रपति विद्या भण्डारीको छ, त्यसमा केही हिस्सा, किनकि उहाँले कानुन विषय सरसल्लाह गर्नुपर्छ, केही पनि गर्नु भएन, केपीजीले सिफारिस गर्नु तुरुन्तै उहाँले गरिहाल्नुभयो। त्यसो तर जम्मा जम्मी दोषी उहाँ हो। त्यसो भएको हुनाले चाहिँ केपी ओलीजी बाहेक अरू सबैसित फेरि पनि युनिटी हुनसक्छ। केपी ओलीजी बाहेकको कम्युनिस्ट पार्टी, किन केपी ओलीजीले त ठुलो अपराध गर्नुभएको छ, राजनीतिक रूपमा ऐतिहासिक रूपमा यति ठुलो अपराध गर्नुभएको छ। त्यसपछि फेरि उहाँलाई जी हजुर तपाईँ पार्टीको अध्यक्ष भनेर
तर अहिले तपाईँले केपी ओलीको मात्रै कुरा गर्नुभयो, तर जुन अहिले सभा सम्मेलनहरू जहाँ विरोध चलिरहेछ, जुन पक्षको कार्यक्रम भयो भने आरोप प्रत्यारोप हेर्दा त अन्य नेताहरू पो अलिक बढी देखिनुहुन्छ।
जस्तो के छ भने आरोप प्रत्यारोपको कुरा होइन, आरोप प्रत्यारोपको कुरा होइन कि यो घटना संसद विघटन गर्नु उचित थियो। प्रत्येक केपी ओलीजी भित्रका तमाम नेता र कार्यकर्ताहरूलाई छातीमा हात राखेर भन्न चाहन्छु कि यसरी संसद विघटन गर्नु उचित थियो, जायज थियो? के संविधानमा यो व्यवस्था छ? उहाँहरू बाहिर जे बोल्नुहोस्, तर उहाँको आत्माले के भन्छ, उहाँको आत्माले के भन्छ, आत्मा साथी राखेर उहाँहरूले छातीमा हात राखेर सोच्नुहोस्।
भनेपछि हामी यसो भन्न सक्छौँ, केपी ओली बाहेक यो पार्टी एकता फेरि सम्भव छ भन्नुको मतलब एकता सम्भव छैन भनेर बुझ्न।
किनकि यो बदमासी र यो अपराध केपीजीले गर्नुभएको, यसको अपराधको भागी अरू बन्नु हुँदैन। अरू केपीजीको पछाडि जो लाग्नु भएको छ, अहिले त उहाँहरूले समर्थन त गर्नुभयो, तर
अहिले त अझ कस्तो देखिन्छ भने जस्तो तपाईँहरू त सूर्य चिन्हबाटै चुनाव लडेर आउनु भएको, लामो समयदेखि त्यहीमा राजनीति गर्नुभयो, तर प्रचण्ड जसले सूर्य चिन्हमा मतदान नै गर्नुभएको छैन, सूर्य चिन्ह हाम्रो भनिरहनु भएको छ। उता ओली जसले चाहिँ जनयुद्धको बेलामा उहाँ चाहिँ संसदमा हुनुहुन्थ्यो, जङ्गलमा अरू नै थिए, तर उहाँले चाहिँ अहिले जुन पूर्व लडाकुहरूसँग जुन कुराकानी गरिरहनु भएको छ, यसले त कस्तो देखियो भने अर्काको अलिक बढी प्यारो भयो कि।
हजुर होइन, केपीजी त यस्तो धेरै नौटङ्कीहरू धेरै गर्नुहुन्छ, नौटङ्की बाज हो उहाँ है। अहिले उहाँले चाहिँ के भन्दाखेरि अहिले विप्लवसित वार्ता गरे जस्तो, पूर्व लडाकुहरूसित खाममा के को कोलाई चाहिँ के भन्दा वार्तामा बोलाएर पूर्व लडाकुहरूलाई मैले गर्छु। 3 वर्ष के गर्नुभएको थियो केपीजीले? केपीजीले अहिले चाहिँ खुब माया गर्नुहुन्छ लडाकुहरू, अहिले खुब माया गर्नुहुन्छ, कुरा उठाउनुहुन्छ घाइतेहरूको। 3 वर्ष केपीजीले के हेर्नु भएको छ? 3-3वटा नीति कार्यक्रम र बजेट पास गर्दा तपाईँले ती घाइतेहरू, ती शहीदका परिवारहरू, ती चाहिँ के भन्दाखेरि दुःख पाएका मान्छेहरूको बारेमा तपाईँले के गर्नुभयो, किन गर्नु भएन?
अब यी सबै हुँदा, अब यो सबै हुँदा हामी अन्तिममा छौँ, यो सबै हुँदा यसको समाधान चाहिँ के त?
अनि आज तपाईँ यो नौटङ्की किन गरिराख्नु भनेपछि यो नाटक हो। हजुर, समाधान संसदको पुनर्स्थापना सजिलो बाटो छ, किनकि विघटन असंवैधानिक छ, संविधानमा त्यो व्यवस्थै छैन। स्वाभाविक रूपमा त्यसपछि पुनर्स्थापना गएपछि मुलुक एउटा कोर्समा जान्छ, एउटा ट्र्याकमा जान्छ, एउटा लिगमा जान्छ। त्यसपछि संसदले सरकार बनाउँछ, त्यो सरकारले मुलुक चलाउँछ र त्यो सरकार यसरी बनेको सरकार, संसदले बनाउने सरकारले नि के गर्छ, एउटा टाइममा जुन संविधानमा व्यवस्था छ, संविधानमा व्यवस्था भए अनुरूप चुनाव हुन्छ र जनताले जसलाई जिताउँछन् त्यही अनुसार मुलुक अगाडि बढ्छ, एउटा बाटो खोज्छ।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो तर्फबाट पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज ज्ञवाली, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।